Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सार्थक शिक्षा मार्फत हामीले शिक्षाका विविध आयामहरूको विषयमा छलफल गरिराखेका छौँ। आज हामीले अङ्ग्रेजी भाषाका सन्दर्भमा कुराकानी गर्छौँ। अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा, सबैभन्दा धेरै मानिसले प्रयोग गर्ने भाषा। यसका सन्दर्भमा नेपालमा के कसरी पढाइ भइराखेको छ, अहिलेको समयमा हामी आर्टिफिसियल इन्टेलिजेन्सको समयमा अङ्ग्रेजी भाषा अध्यापन कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी कुरा गर्ने गर्छौँ र त्यसै गरी हामी समग्र शिक्षाका विषयमा पनि केही सवालहरू उठान गर्नेछौँ। र यस विषयमा कुरा गर्नका लागि आज हामीसँग प्राध्यापक डाक्टर लक्ष्मण ज्ञवाली, काठमाडौँ विश्वविद्यालय र उहाँ अहिले नेल्टाको अध्यक्ष हुनुहुन्छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
अब आज हामी अलिकति अङ्ग्रेजी भाषाका विषयमा सरसँग कुराकानी गर्ने जमर्को गरेका छौँ।
ठिक छ।
अब यो नेल्टा नेपालमा स्थापना भयो।
हजुर।
अनि Nepal English Language Teachers Association, यहाँहरूले इङ्ग्लिस टिचर्स एसोसिएसन नराखेर किन इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन राख्नुभयो?
हजुर, हजुर।
यहीँबाट कुरा सुरु गरौँ।
अब यो कारण के छ भने नि, यो सङ्घ होइन, एसोसिएसन खोल्दाखेरिको कुराकानीमा अब अप्सन दुईवटा थिए। एउटा चाहिँ साहित्य, अङ्ग्रेजी साहित्य शिक्षणको कुराकानी हो होइन, तर विद्यालय शिक्षा, कलेजको पनि शिक्षा, अनि त्यसपछि यो औपचारिक शिक्षाभन्दा बाहिरको पनि हेर्दाखेरि चाहिँ वास्तवमा हामीले अङ्ग्रेजी साहित्य पढाउने भन्नेतिर होइन कि अङ्ग्रेजी भाषा सिकाउने होइन। भाषा सिकाइसकेपछि त सिक्नेले अङ्ग्रेजी साहित्य पनि पढ्न सक्छन्, त्यसको पनि प्र्याक्टिस गर्न सक्छन्। किनभने साहित्य भनेको भाषा सिक्दाखेरि प्रयोग गर्न सकिन्छ, त्यो ठिक छ, तर त्यो चाहिँ भाषा अलिकति भाषा भइसकेपछिको अवस्था न हो त्यो। त्यसैले हामीले समग्र यो भाषा सिक्ने, सिकाउने र प्रयोग गर्ने मान्छेहरूको हिसाबले हेर्दाखेरि चाहिँ भाषालाई लिँदाखेरि ठिक हुन्छ भनेर त्यो गरिएको हो होइन। हो, म थिइनँ त्यतिखेर, म भर्खर अब यो शिक्षण जगतमा बल्ल छिर्दै थिएँ, यसमा अग्रजहरूले गर्नुभएको हो। अब त्यतिखेर मैले सुनेको चाहिँ छलफल भएको थियो अरे, भाषा र साहित्य दुवैलाई जोडौँ अनि ल्याङ्ग्वेज नभनौँ, इङ्ग्लिस टिचर्स एसोसिएसन भनौँ, नेटा भनौँ, नेल्टा नभएर भनौँ भन्ने पनि कुराकानी भएको थियो अरे। तर होइन, यसले सबैलाई समग्रमा जुटाउन सक्ने भनेको चाहिँ भाषा नै हो भन्ने हिसाबले चाहिँ यसलाई राखिएको
किनभने इङ्ग्लिस ल्याङ्ग्वेज लिट्रेचर त इङ्ग्लिस टिचरले नै पढाउने हो, त्यस कारणले नेटा राखेको भए पनि सान्दर्भिक हुन्थ्यो होला।
हो। हुन्थ्यो होला होइन, त्यो कुरा भएको पनि हो, अझै पनि कहिलेकाहीँ उठ्छ। तर जस्तै भनौँ न, तपाईँको अहिले चाहिँ अब कन्टेन्ट ल्याउने भन्ने विषयले चाहिँ अथवा त्यो खालको एउटा प्याराडाइम आएको हुनाले चाहिँ साहित्यको केही कुराहरू चाहिँ अहिले भाषाको कोर्समा हामीले राख्ने गरेका छौँ होइन। तपाईँले चाहिँ खास गरी ग्रेड 9 to 12 को किताबहरू हेर्नुभयो होइन, पाठ्यक्रम हेर्नुभयो भने त्यहाँ देखिन्छ। र अहिलेको एउटा भाषा शिक्षणको एउटा तरिका चाहिँ, एउटा विधि चाहिँ यो क्लिल भनेर पनि आएको छ, content and language integrated learning भनेर पनि आएको छ होइन। तैपनि त्यतिखेर चाहिँ अब त्यतिखेरको इन्टरनेसनल पार्टनर्सहरू र त्यो भाषा शिक्षणका यो सर्टिफिकेसन गर्ने संस्थाहरू, त्यतिखेरका ती सर्टिफिकेट र डिग्रीहरूको हिसाबले पनि साहित्यमा पुग्नुभन्दा हामीले चाहिँ भाषैलाई सिकाइदियो भने चाहिँ समग्र यो प्रयोगकर्ताहरूलाई फाइदा हुन्छ भन्ने लाइनबाट गरिएको भन्ने चाहिँ अब त्यो मैले बुझेको छु।
अब जस्तो नेल्टा स्थापना भएको धेरै वर्ष भयो,
1992बाट।
लामो समय भयो नि त।
हजुर हो,
अहिले हामी 2025मा छौँ भनेपछि त लामो समय भयो, 3 दशकभन्दा बढी समय हो हामीले यसलाई संस्थागत रूपमा सञ्चालन गरियो।
हजुर हो, हो हो
अहिले सर अध्यक्ष हुनुहुन्छ।
हो, हजुर
अहिले नेल्टाको चाहिँ जस्तो जिल्लाहरूमा पनि यहाँहरूले जिल्ला कमिटी गठन गर्ने, यहाँ गतिविधिमा म व्यस्त भएको देख्छु होइन, अनि यसका गतिविधिहरू के कस्ता सञ्चालन गर्नुभएको छ अहिले?
हो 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 हो। अब यसमा चाहिँ तपाईँले कुरा उठाइहाल्नुभयो। हाम्रो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि नेल्टालाई हामीले नेपालको फेडरल स्ट्रक्चरमा गएको अवस्थामा नेल्टालाई पनि त्यसै गरी लैजाने भनेर हामीले चाहिँ यसलाई हाम्रो विधान परिवर्तन गरेर रिस्ट्रक्चरिङ गऱ्यौँ होइन, पुनर्संरचनामा हामी गयौँ। त्यसले गर्दा हामीसँग अहिले के छ भने 7वटा प्रदेशमा 7वटा यो प्रदेश ऊ छन्, कमिटीहरू छन्, प्रदेश समितिहरू छन् त्यसमा होइन। अनि हरेक प्रदेशमा रहेका जिल्लाहरूमा हामीले सबै जिल्लामा होस् भनेर हामीले इच्छा पनि गरेका छौँ। त्यसको लागि चाहिँ सबलीकरण गर्ने काम पनि हामीले गरिरहेका छौँ। तैपनि हामी अहिले चाहिँ 77 जिल्लामध्ये 60 जिल्लामा हामी चाहिँ समिति सञ्चालन गरिरहेका छौँ अथवा जिल्ला समिति छन्।
नेल्टाको जिल्ला समिति छ।
अब कुनै जिल्ला समितिहरू निकै सक्रिय छन् भने कुनै अलिकति निष्क्रिय अवस्थामा पनि छन्, तर पनि हामीसँग अहिले भनौँ न 2 हप्ताभन्दा अलि भित्रैपट्टिको केही समयको अगाडि नै हामीले धनकुटामा 60औँ शाखा को उद्घाटन हामीले गऱ्यौँ। म पनि गएको थिएँ उद्घाटन कार्यक्रममा होइन, गरेका छौँ। र ती ब्रान्चहरूले, ती शाखाहरूले के गर्छ भन्दाखेरि आफ्नो कतिपय ठाउँमा त्यो जिल्ला नै पुरै पक्रेका छन्, कहीँ चाहिँ जिल्ला नभएर अलिकति त्यो सिटीलाई हेरेको पनि कहीँ देखिन्छ, नगर क्षेत्र मात्रै हेरेको पनि देखिन्छ होइन, त्यो भएको छ।
नगर क्षेत्र, नगर क्षेत्र।
तैपनि के भएको छ भन्दाखेरि त्यो एरियामा जाँदाखेरि केन्द्रले गएर कार्यक्रम गर्न नपर्ने किसिमले होइन, केन्द्रको प्रतिनिधिको रूपमा र स्थानीय एउटा बडीको रूपमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ होइन। अनि त्यो के कस्ता कार्यक्रम गर्ने भन्दाखेरि शाखाहरूले बढी गर्ने भनेको तालिमहरू हो, तालिम कार्यशालाहरू गर्ने, अनि त्यस शिक्षकहरूको चाहिँ पेसागत विकासको लागि अरू खालका जस्तै एक्सचेन्जको प्रोग्रामहरू गर्ने, अनि त्यसपछि कुनै मेटेरियलहरू लेख्ने, अथवा कहिलेकाहीँ चाहिँ सिडिसीले यो पाठ्यक्रम विकास केन्द्रले केही नयाँ पाठ्यक्रम नयाँ किताबहरू ल्याएर आयो भने चाहिँ त्यसको ओरिएन्टेसनको कार्यक्रमहरू गर्ने त्यो गर्छ। त्यसपछि उहाँले अर्को के पनि गर्नुहुन्छ भने अहिले चाहिँ शिक्षालाई सरकारले होइन उसमा दिएको छ नि त, स्थानीय सरकारलाई दिएको छ नि त, त्यो हिसाबले स्थानीय सरकारसँग चाहिँ बजेट छ र कार्यक्रम पनि छन्। अनि त्यसपछि अङ्ग्रेजी भाषा चाहिँ वास्तवमा सरकारको प्राथमिकतामा पनि पर्छ होइन। प्राथमिकता पर्ने एउटा आधार भनेको बजेटको एलोकेसन हो नि त, अनि बजेट पनि छ। अनि त्यसैले नगरपालिकालाई र गाउँपालिकालाई चाहिँ कार्यक्रम छ, बजेट छ, कार्यक्रम गर्नु परेको छ, गराउनु परेको छ, तर उहाँहरूसँग त आफैसँग चाहिँ त्यो चलाउन सक्ने प्रोफेसनलहरू त हुनुहुन्न। अनि नेल्टालाई के चाहिँ नि कार्यक्रम चाहिएको छ, बजेट चाहिएको छ, गर्दाखेरि त्यो दुइटाको टाइअप भएर चाहिँ काम भइरहेछन्। जस्तै फर इक्जाम्पल यहाँलाई मैले दिनको लागि मकवानपुर ब्रान्चले केही समय अगाडि के गर्नुभयो भन्दाखेरि टिओटी भनेको यो ट्रेनर्स ट्रेनिङ, प्रशिक्षक उत्पादन गर्ने एउटा चाहिँ ट्रेनिङ उहाँहरूले चलाउनु भयो। अनि चलाउँदाखेरि केन्द्रबाट एक दुईजना ट्रेनर बोलाउनु भयो, म पनि गएँ होइन, पूर्व उपाध्यक्ष महासचिवहरू म पनि जानुभएको थियो। अनि त्यसपछि त्यहाँ जाँदा त कसरी गरेर रहेछ भने त्यहाँ चाहिँ 10वटा पालिकाबाट दुई दुईजना ट्रेनरको रूपमा प्रस्तुत हुन सक्ने साथीहरूलाई, शिक्षकहरूलाई चाहिँ त्यहाँ डाकिएको रहेछ। र पठाउँदाखेरिको खर्चको लागि चाहिँ उसले सम्बन्धित पालिकाले चाहिँ खर्च बेहोरेको रहेछ कि। हामी त्यसरी चाहिँ सरकारसँग पनि काम गरेका छौँ होइन। त्यसपछि अब यस्तै ब्रिटिस काउन्सिलले, त्यसपछि आएर तपाईँको यो रिजनल इङ्ग्लिस ल्याङ्ग्वेज अफिस युएसएमएसले होइन, त्यसपछि अब रुम टु रिडसँग, कहिले चाहिँ पिसकोसँग, यी संस्थाहरूसँग हामी के गर्छौँ भन्दाखेरि कहिले हाम्रो कार्यक्रममा चाहिँ उहाँहरूलाई टाइप गर्छौँ, कहिले उहाँहरूकोसँग हामी गर्छौँ, कहिले सँगै प्लान गर्छौँ, त्यसरी पनि गर्छौँ होइन। अनि अब धेरै जसो काम चाहिँ फेरि हाम्रो आफ्नै किसिमले।
भनेपछि साधन स्रोत जुटाउनलाई यहाँहरूलाई त्यति साह्रो गाह्रो परेको छैन।
अहिले चाहिँ गाह्रो त्यति परेको छैन। अब परेको छैन भनौँ भने पहिला हामीलाई चाहिँ यो प्रकाशकहरूले धेरै सहयोग गर्नुहुन्थ्यो। केही कार्यक्रम गर्नु पऱ्यो भने प्रकाशकसँग गयो अथवा चाहिँ किताब चाहिँ यो बेच्ने होइन पसलहरूसँग गयो, उहाँले गर्नुहुन्थ्यो। अहिले चाहिँ के भएछ भने यो अनलाइनको प्र्याक्टिसले, त्यसपछि किताबहरू चाहिँ अहिले अनलाइनबाट आउने, त्यो पनि फ्रीमा भेटिने हिसाबले चाहिँ के भएको छ भन्दाखेरि प्रकाशनको अवस्था अहिले एकदम कमजोर भएर गएको छ। अहिले प्रकाशकहरूको चाहिँ जुन व्यवसाय जुन खालको बढोत्तरी थियो नि त्यो चाहिँ छैन, अहिले चाहिँ घटोत्तरी भनौँ न। अहिले यो विद्यालयको टेक्स्टबुक छाप्नेहरूले, कलेजको पनि टेक्स्टबुकै क्लासमा लिनै पर्नेहरूले चाहिँ गर्नुभएको छ।
कोही टेक्स्ट बुक छाप्नेले राम्रै गरे होला न?
यो रेफरेन्स बुक्सहरू र अझै राम्रोसँग चाहिँ त्यो कपिराइटलाई मेन्टेन गर्न सक्नेहरूले चाहिँ उहाँले चाहिँ केही गर्नुभएको छैन, यो कमजोर छ। त्यसैले उहाँहरूबाट पहिला जति पाउँथ्यौँ त्यो अहिले चाहिँ सबैबाट केहीबाट चाहिँ पाइरहेका छौँ, तर सबैबाट चाहिँ पाउन सकिरहेका छैनौँ। अथवा हामीले नै त्यसरी प्रेसर गर्ने कुरो हुँदैन, किन बिजनेस नै अलिकति कमजोर भएको छ। तर यो फेडरल स्ट्रक्चरले गर्दाखेरि र शिक्षाको जिम्मा चाहिँ स्थानीय सरकारले दिएको हुनाले चाहिँ हामीलाई अलिकति त्यहाँ चाहिँ जुन जुन शाखाले काम देखाएर लिन सक्छ उहाँहरूले गर्नुभएको छ। फेरि जुन शाखाले चाहिँ काम देखाउन सकेका छैन फेरि सरकारले यसै आएर पैसा फ्याँक्ने कुरो त हुँदैन।
अब यसमा नि अब लक्ष्मण सर यो काठमाडौँ विश्वविद्यालयमा पनि प्राध्यापक हुनुहुन्छ होइन, विद्यावारिधि पनि गरिसक्नु भएको छ, धेरैलाई ट्रेनिङ दिनुभएको छ होइन, अब यहाँको अन्डरमा कतिले पिएचडी पनि गरिसक्नु भएको छ।
हजुर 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 गरिसके र गर्दैछन्। हजुर
अब यो अङ्ग्रेजी भाषा शिक्षण हिजो र आज
हजुर हजुर।
कस्तो भिन्नता पाउनु भएको छ?
अब भिन्नता त के छ भने पहिला यसलाई विषयको रूपमा मात्रै कक्षामा शिक्षकले बोलिदिनु भयो भने सुन्ने, नभए चाहिँ त्यो सुन्ने अवस्था थिएन होइन। अब टेक्नोलोजी पनि कमजोर थियो अनि आर्थिक अवस्था पनि अहिलेभन्दा विद्यालयको सरकारले दिने पनि कम थियो, शिक्षकलाई तलब मात्रै पठाइन्थ्यो, कतिपय ठाउँमा चाहिँ शिक्षकलाई तलब पनि पुरा पठाइदिन्थ्यो होइन। अब अहिले त्यो हिसाबले हेर्दा के भएको छ भने व्यक्तिहरूले हरेकले चाहिँ अब मोबाइल चलाउने होइन, इन्टरनेटको एक्सेस भएको हुनाले अब इङ्ग्लिसपट्टिको एक्सपोजर छ नि त्योसँग साक्षात्कार गर्ने चाहिँ अहिले बढेर गएको छ। त्यसपछि भनौँ न तपाईँ हामी हुर्किँदाखेरि चाहिँ सडकमा अथवा कोही पब्लिक ठाउँमा चाहिँ तपाईँले दुई चारवटा अङ्ग्रेजी शब्द के अरे वाक्य प्रयोग गरेर हामीले चाहिँ कुराकानी गऱ्यौँ, वार्तालाप गऱ्यौँ अङ्ग्रेजीमा भने चाहिँ हामीले सो अफ गरेको देखाएको होइन भन्ने खालको भावना आउँथ्यो,
अथवा त्यो पोइन्ट अफ अट्र्याक्सन जस्तो हुन्थ्यो भनौँ।
भन आफूलाई देखाउनुको लागि गरे जस्तो हुन्थ्यो होइन। अब अहिले तपाईँहरूले कसैले त्यो दुईजना भनौँ न खास गरी युवाहरूले चाहिँ युवा युवतीहरूले चाहिँ अङ्ग्रेजीमा कुरा गरेको सुन्दाखेरि त्यो अनौठो लाग्दैन नि त अहिले। त्यो हिसाबले चाहिँ अङ्ग्रेजी सिकाउन अहिले राम्रो छ, सजिलो छ, किनभने धेरै कुरा त अब कतिपय शब्द नेपालीमा आइसकेका छन्। अनि मान्छेले चाहिँ अब एफएम रेडियो सुने पनि, टेलिभिजन सुने पनि, पत्रपत्रिका हेर्दाखेरि पनि, इन्टरनेट हेर्दाखेरि पनि अङ्ग्रेजी जताततै अङ्ग्रेजीमय भएर आइरहेछ होइन। अब मेटेरियलको हिसाबले पनि पहिलाभन्दा राम्रो छ। तर अहिले के भएको छ तपाईँले पहिला र अहिलेको फरक हेर्दाखेरि के छ भने पहिला इन्भेस्टमेन्ट कम थियो, अहिले इन्भेस्टमेन्ट धेरै छ। भनौँ न एउटा परिवारमा कतिवटा मोबाइल फोन हुन्छन्, त्यहाँ अङ्ग्रेजीमा ठोक्किने खालको किसिमले उहाँहरूले के के हेर्नुहुन्छ, टेलिभिजन र रेडियो सुन्दाखेरि हेर्दाखेरि चाहिँ कसरी अङ्ग्रेजी त्यहाँ आफै नबोलाइकन भित्र छिरेको छ। अनि घरमा चाहिँ हामीले किनेर ल्याउने प्याकेटहरू होइन, खानेकुराहरूको प्याकेट कुनै पनि किसिमको चाहिँ त्यो खोलहरूमा चाहिँ अङ्ग्रेजी शब्दको प्रयोग हुन्छ। जस्तै बेस्ट बिफोर डेट भनेर चाहिँ दुधको प्याकेटमा हुन्छ भनेपछि त्यो अङ्ग्रेजी जताततै आएको छ नि त। त्यो हिसाबले चाहिँ अङ्ग्रेजी सिक्न र सिकाउन अहिले सजिलो छ होइन। अर्कोपट्टि के छ भने पहिला अङ्ग्रेजी आवश्यक पर्दैन थियो धेरै होइन,
मान्छेको मोबिलिटी पनि कम थियो नि।
मोबिलिटी पनि कम थियो, त्यसपछि अङ्ग्रेजीको प्रयोग हुने ठाउँहरू कम थिए।
कम थियो।
अहिले तपाईँले ब्याङ्कमा जानुहोस्, यिनीहरूको डकुमेन्टेसन नेपालीमै गर्दा रहन्छन् यिनीहरूले होइन, उनीहरूले सबै अङ्ग्रेजीमा, डेट पनि अङ्ग्रेजीमा, अब कतै कतै चाहिँ नेपालीमा पनि देख्छु, नभए अङ्ग्रेजीमा। त्यसपछि उनीहरूको रेकर्ड किपिङ, किनभने अब फेरि अङ्ग्रेजीसँग के जोडियो भन्दाखेरि नि कम्प्युटर बन्यो अमेरिकामा, टेक्नोलोजी, अनि त्यो टेक्नोलोजी र अङ्ग्रेजी कुन पहिले भन्दाखेरि त दुईवटा यिनीहरू यसरी जोल्टिएर हिँडेका छन् नि।
टेक्नोलोजी जोडियो।
तपाईँ त्यो जस्तो अब अहिले हजुरबा हजुरआमाहरूले चाहिँ मोबाइल प्रयोग नगरिकन अब आफ्ना आजकल सन्तानहरू कहाँ कहाँ पुगेका छन् थाहा छैन, फेसबुकमा र केबाट कुराकानी गर्नुपर्छ। अनि त्यहाँ कि त थिच्दाखेरि त के अरे नेपाली त कम्ती छ, कहीँ कहीँ सानोतिनो मोबाइलमा हुन्छ, नभए चाहिँ अङ्ग्रेजीमै हुन्छ भनेपछि त अहिले के भयो भने अङ्ग्रेजीको आवश्यकता बढेर गयो क्या। त्यसले गर्दा चाहिँ सिक्न पाएका छौँ, सिक्ने ठाउँ पनि छ, तर अब त्यसमा चाहिँ हामीले अलि जति जानेर हुन्थ्यो त्यति जान्नुभन्दा धेरै जान्नुपर्ने भयो। किनभने अहिले चाहिँ शिक्षकहरूले पनि, अब प्रोफेसरहरूले पनि, कर्मचारीहरूले पनि, बाटोमा बस्ने त्यो हाम्रो ट्राफिक पुलिसले पनि, उहाँहरूले पनि अचानक आएको टुरिस्ट भिजिटरहरू होइन, बाहिरबाट आएका जी एक्सप्याटहरू, यिनीहरूसँग चाहिँ अचानक अङ्ग्रेजीमा बोल्नुपर्ने भयो भन्दाखेरि त अब अङ्ग्रेजी पढाउन चाहिँ सजिलो पनि छ, तर डिमान्ड र एक्सपेक्टेसन चाहिँ बढेर पनि गएको छ।
जस्तो स्कुल कलेजमा विद्यार्थीले चाहिँ इङ्ग्लिस भाषामा कम्युनिकेट गर्न सक्छ कि सक्दैन भनेर लिने टेस्टहरू त ती औपचारिक टेस्ट भए।
औपचारिक टेस्टमा चाहिँ अब करेक्ट चाहिन्छ भन्ने कुराले त मैले नाइ भन्नु सक्दिनँ, तर के भने ग्रामरकै पछाडि दौडेर चाहिँ हुँदैन भन्ने छ। जस्तै तपाईँ इङ्ग्लिस मिडियम विद्यालयहरू अहिले छन् नि त, इङ्ग्लिस माध्यममा सिकाउने प्राइभेट छन्, पब्लिक स्कुलहरू पनि छन्। तपाईँ त्यहाँ जानुहोस्, उनी बच्चाहरूले बोलिरहँदाखेरि तपाईँको दिमागले चाहिँ त्यहाँ के गर्छ भन्दाखेरि उनले बोलेकोमा ग्रामर पक्रेर बस्छ, गल्ती बोलिरहेको छ यसले, यहाँ त गल्ती सिकाउँदो रहेछ। तर उनीहरू चाहिँ आफ्नो चाहिँ यिनले सिनेमा हेरेको कथा पनि भनिरहेछन्, बिहान खाना खाएको कुरो भनिरहेछन्, के भनिरहेछन्, एआईको कुरा गरिरहेछन् होइन, कुन कार्टुन पिक्चरको कुरा गरिरहेछन्, उनले आफ्नो कुरो त दोहोरो गरिरहेछन् भनेपछि त भाषाकोले गर्ने काम त त्यहाँ त गर्यो नि त त्यो।
अब हामी अलिकति यो उसको बारेमा हामी कुराकानी गरौँ।
हजुर हजुर
यो नेल्टाको इन्टरनेसनल कन्फरेन्स यहाँहरूले वर्षेनी गर्नुहुन्छ।
हजुर, वर्षेनी गर्छौँ।
यो वर्ष पनि हाम्रो फेब्रुअरीमा
हजुर, फेब्रुअरीको 27, 28 र मार्च 1 मा भनौँ न, 3 दिन छ।
एट the end of February होइन मा गर्दै हुनुहुन्छ।
हजुर,
अब यसको तयारी के छ, कसो छ, यसको चाहिँ यहाँहरूले चाहिँ नारा थिम के राख्नु भएको छ, समग्रमा यो नेल्टा कन्फरेन्सको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यसको हाम्रो तयारी एकदमै युद्धस्तरमा भइरहेको छ। अब अहिलेसम्म हिसाब गर्दाखेरि 22वटा देशका प्रेजेन्टरहरू ले हामीलाई आफ्नो प्रस्ताव पठाएर हामीले चाहिँ यहाँ कार्यक्रम सेड्युल तयार गर्दैछौँ। अनि यसपटकको हाम्रो छलफल जब सुरु भयो यो कन्फरेन्स गर्ने भन्दाखेरि सबभन्दा हाम्रो के हुन्छ भने डेट चाहिँ लगभग हामीले फेब्रुअरीमा गर्छौँ है, त्यो विभिन्न ठाउँको हिसाबले पहिलेदेखि नै गरिरहेको र त्यतिखेर शिक्षकहरू आउन सक्ने भन्ने खालको आउँछ।
यहाँहरूले भेनुहरू सबै फाइनल गर्नुभयो।
भेन्यू चाहिँ हामीले लिटल एन्जल्स स्कुल ललितपुरमा गर्दैछौँ होइन। अब यसमा मैले के जोड्दै थिएँ भने कन्फरेन्स भनेपछि यसपटक के विषयमा गर्ने भन्ने कुरो हुन्छ क्या, त्यसलाई हामीले कन्फरेन्स थिम भन्छौँ होइन। यो थिम हामीले कसरी गर्ने भन्दाखेरि अहिलेको शिक्षण सिकाइ र टेक्नोलोजी कहाँ पुगेको छ, अङ्ग्रेजी भाषाको अहिले चाहिँ प्रयोग कतापट्टि गएको छ भन्ने हिसाबमा हामी त्यसरी लिन्छौँ। र त्यसैलाई हेरेर हामीले अहिले के गर्यौँ भन्दाखेरि अहिले एआई पनि आएको छ। एआई कहाँ बस्छ भन्दा मेसिनमा बस्छ। भाषा अङ्ग्रेजी भयो, तर जेसुकै गरे पनि हामीले सबभन्दा माथि त ह्युम्यानिटी हो नि त, मानवता हो नि त होइन। भनेपछि यसमा छलफल चलाउँ भनेर होइन, मसिन, ल्याङ्ग्वेज एन्ड ह्युम्यानिटी होइन यसको थिम।
ह्युम्यानिटी यसको थिम, कन्फरेन्सको थिम।
त्यसपछि यसमा चाहिँ एउटा बाइलाइन भनौँ न, यो सब थिम भनेर हामीले के राखेको छ भन्दाखेरि एक्सप्लोरिङ the uncharted होइन फ्रन्टियर्स इन ELT भनेको छ। अनचार्टेड फ्रन्टियर्स भनेको के हो भने अङ्ग्रेजी भाषाको प्रयोग बढ्दै, सीमा बढ्दै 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 गएको छ। अहिले हामी कहाँ पुगेका छौँ भन्दाखेरि अहिलेसम्म नहिँडेको ठाउँ पुगेका छौँ। फेरि त्यहाँ पुग्दाखेरि होराइजन फेरि अझ पर पुग्छ होइन। केले पुर्यायो भन्दाखेरि अहिले यो एआईले पुर्यायो, आर्टिफिसियल इन्टेलिजेन्सले। यसलाई छलफलमा ल्याउँ भनेर यस्तो खालको थिम हामीले राखेका छौँ। र यसपटक हामीले सधैँ जस्तै किनोटहरू छन् होइन। अब यो RILO regional English language office, US embassy अनि ब्रिटिस काउन्सिल, उहाँहरूले पनि किनोटहरू स्पोन्सर गरिदिनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ बोल्नको लागि। र उहाँहरूले अहिले तयारी केमा गरिरहनु भएको छ भने एआई आयो, अब भाषा शिक्षणमा यसले के गर्छ होइन। अब त्यसपछि आएर अङ्ग्रेजी शिक्षकले यसलाई कसरी लिने, अनि यसमा खतराहरू के के छन्। अहिले के भएको छ भने नि रान सर, तपाईँले अहिले होइन हामी यो कार्यक्रम रेकर्ड सकाइसकेपछि ट्राई गरौँला कि नारायण आचार्यको जीवनी लेखिदेऊ भनेर चाहिँ अङ्ग्रेजीमा टाइप गरेर च्याट जिपिटीलाई दियो भने तपाईँको उहाँ चाहिँ पाल्पामा जन्मिनुभएको, यस्तो गरिदिनुहुन्छ, अहिले टेलिभिजन प्रोग्राम उसले सबै तपाईँले दिनुभएको छ नि उसले गरिदिन्छ।
च्याट जिपिटीमा गरिदिन्छ।
अब कुनै विद्यालयमा कुनै व्यक्तिको होइन जीवनी लेख भनेर शिक्षकले होमवर्क दिनुभयो भने विद्यार्थीले च्याट जिपिटीले लेखाएर लिएर आयो भने त अब त यो त गडबड भयो होइन।
उसले लेख्यो कि च्याट जिपिटीले लेख्यो भन्ने थाहा पनि।
उसले भनेको उसले बच्चाले होमवर्क लिएर आए ठिकै देखिन्छ होइन। अझै के छ, थेसिस लेख्नुपर्छ नि त माथिल्लो लेभलमा त। थेसिस लेख्दाखेरि, रिसर्च पेपर लेख्दाखेरि अहिले यो एकदम दुनियाँमा के भएको छ भने एआईले चाहिँ अब यसलाई हामीले हाम्रो सहयोगी भनौँ अथवा यसले हामीलाई दुःख दिने चिज आयो भनौँ, रोक्न सक्दैनौँ। किनभने यो टेक्नोलोजी भनेको, प्रविधि भनेको त अगाडि गएको गै गर्दो रहेछ होइन, इनोभेसन्सहरू हुँदा रहेछन्। त्यसैले यो कन्फरेन्सले चाहिँ यस्तै यस्तै छलफलहरू होइन, यो अहिलेको अवस्थामा आइसिटीलाई कसरी प्रयोग गर्ने, यो डिजिटल टेक्नोलोजीहरू कसरी प्रयोग गर्ने, त्यसपछि एआईलाई हामीले कसरी ह्यान्डल गर्ने, प्रयोग गर्ने ह्यान्डल गर्ने होइन,
हाम्रो अपर्च्युनिटी र च्यालेन्जेस दुवैलाई हामीले एड्रेस।
दुइटै भने यो त म अवसर पनि हो होइन। विद्यार्थीलाई हामीले चाहिँ एआई प्रयोग नगर भनेर स्कुलमा प्रयोग नगर्न दिएर त भएन, घरमा त उसको एक्सेस छ।
अब यसमा नि, अब यसका अरू कुराहरू त कन्फरेन्सको समयमा र त्यसपछि पनि फेरि हामीले सार्वजनिक गर्न सकियो।
हजुर हजुर,
अब जस्तो यो कन्फरेन्समा इङ्ग्लिस टिचर, इङ्ग्लिस त कम्पलसरी सब्जेक्ट हो होइन।
हो हो हो,
अब यो कुनै मान्छे इङ्ग्लिस टिचर छ, उसले कन्फरेन्समा भाग लिन चाह्यो, के छ प्रावधान?
हजुर हो। प्रावधान त अब के छ भने उहाँले दुई किसिमले गर्न सक्नुहुन्छ। एउटा चाहिँ एउटा प्रस्ताव पठाएर म प्रस्तुत गर्छु भनेर आउन सक्नुहुन्छ। अर्को चाहिँ उहाँले रजिस्ट्रेसनको लागि पार्टिसिपेन्टको रूपमा चाहिँ होइन रजिस्ट्रेसन गर्न सक्नुहुन्छ।
पार्टिसिपेन्टको रूपमा।
र यसको लागि चाहिँ सजिलो नेपालका साथीहरूलाई चाहिँ आफ्नो नजिकको ब्रान्चमा कुराकानी गरेर त्यहाँ चाहिँ आफ्नो नाम लिस्ट गर्ने, त्यहाँ पैसा बुझाउने, अनि ब्रान्चले चाहिँ यहाँ लिएर आउनुहुन्छ। अब कतिले चाहिँ हाम्रो महाराजगञ्जमा कार्यालय छ, त्यहाँ आएर गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ अनलाइनबाट होइन हाम्रो वेबसाइटमा जाने, त्यो लिङ्क छ त्यहाँ जाने, त्यसपछि त्यहाँबाट यो वालेटहरूबाट ब्याङ्कहरू मार्फत पैसा बुझाएर होइन एउटा दस्तुर छ, त्यो दस्तुर बुझाएर आउन सक्नुहुन्छ। अब विदेशबाट गर्नेहरू त यही अनलाइनको माध्यमबाट उहाँले।
अनि नम्बरमा लिमिटेसन होला नि त, यति सहभागी हुन पाउने भन्ने।
नम्बरमा यस्तो छ, नम्बरमा यस्तो छ, हामीले चाहन्छौँ सबैलाई बोलाउन सकौँ, तर सम्भवै छैन। इभन हाम्रै लाइफ मेम्बरहरू चाहिँ हामीले हिसाब गर्दाखेरि 5700 समथिङ चाहिँ हामीसँग पुगेको छन्। त्यसमा एनुअल मेम्बर हुनुहुन्छ।
ठुलो सङ्ख्या।
त्यसपछि आएर हामीसँग चाहिँ 22वटा त देशभन्दा बाहिरका संस्थाहरूसँग चाहिँ हामीले एमओयु गरेर त्यसमा सहकार्य गर्छौँ। त्यसपछि आएर थुप्रै कलेजहरू स्कुलहरू चाहिँ हाम्रो हुनुहुन्छ। त्यसैले सबैलाई सक्दैनौँ। हामीले चाहिँ हाम्रो साइज भनेको 1000 जनाको वरिपरि हामीले लिएर आउँछौँ र ब्रान्चहरूलाई चाहिँ कति तपाईँले पठाउने लिएर आउने भन्छ अनि उहाँहरूको हिसाब गरेर हामीले यहाँ हामीले चाहिँ ओपन सिट कति राख्ने भनेर चाहिँ गर्छौँ। त्यो हिसाबले हाम्रो अहिले यो रेजिस्ट्रेसनको काम भइरहेको छ र कुनै पोइन्टमा पुग्दाखेरि 1000 भने पनि 1200सम्म पुगेपछि चाहिँ हामीले बन्द नै गर्छौँ। र हामीले त्यही हो 1000को वरिपरि हामीले चाहिँ राखेर 3 दिनसम्म चल्छ।
3 दिन चल्ने भएपछि
यसमा चाहिँ के हुन्छ भने यो किनोट्स भन्ने हुन्छन्। किनोट्स भनेको त्यहाँ आएका सबैलाई एउटै हलमा राखेर होइन यसमा चाहिँ सबभन्दा शीर्षस्थ वक्ताहरूले चाहिँ आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ। त्यसपछि प्लेनरी भन्ने हुन्छ, त्यसमा चाहिँ सबैलाई चाहिँ 2 भागमा अथवा 3 भागमा भनौँ न 500मा 400मा गर्छौँ।
समूह विभाजित हुने भयो, उनीहरूले छान्न पाए।
त्यसपछि छान्न पाए त्यो यो फेरि हामीले तपाईँ यहाँ जानुहोस् भन्दैनौँ, हामी 3 ठाउँमा राखिदिन्छौँ, 2 ठाउँमा राखिदिन्छौँ, उहाँ गएर गर्नुहुन्छ। त्यसपछि अर्को के हुन्छ भने फेरि कक्षा कोठाहरूमा एउटा कक्षा कोठामा जस्तै 30 देखि 40 जना अटाउँछन् भने त्यहाँ एकजना वक्तालाई दिन्छौँ हामीले होइन। यसरी चाहिँ तपाईँको 15 देखि 20वटा रुममा एकैचोटि त्यहाँ चलिरहेको हुन्छन्। अब यसमा उयो भाग लिने सहभागीहरू चाहिँ रोजेर उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ, तर कुनै रुममा चाहिँ चाँडै भरियो भने ढोका बन्द गरिदिन्छौँ होइन। अब कहीँ चाहिँ कम्ती भयो भने अन्तबाट ढाकेर यहाँ जानुहोस् भनेर पठाउँछौँ। त्यसबाहेक हाम्रो चाहिँ यो प्यानल डिस्कसन हुन्छ, यही अहिलेको यो टेक्नोलोजीको हिसाबले चाहिँ त्यो गर्छौँ हामीले। अनि त्यसपछि आएर अर्को चाहिँ प्यानल डिस्कसन पछाडि चाहिँ कस्तो भने प्रदर्शनीहरू हुन्छ, त्यहाँनिर पोस्टर प्रेजेन्टेसन हुन्छ। अनि एकदम छिटो छिटो राम्रो टपिकमा 5 मिनटदेखि 6 मिनटसम्म बोल्ने खालको एउटा ऱ्यापिड फायर खालको सेसन पनि हुन्छ। त्यसपछि हाम्रा 7वटा यो उहरूले के अरे प्रदेशहरूले चाहिँ त्यहाँको समितिहरूले चाहिँ सिम्पोसियम गर्ने भनेर चाहिँ उहाँले तयारी गरिरहनु भएको छ। गर्दाखेरि हामीले भेराइटी खालको एउटा चाहिँ इन्टरेक्टिभ ल्याङ्ग्वेज फेयर भनेको भाषा मेला भनेको एउटा ठुलो हलमा चाहिँ प्रदर्शन गर्न सक्ने सामग्री रिसर्चको आउटकम लिएर चाहिँ आउनुहुन्छ। टेबलमा ठाउँ ठाउँमा जसरी सामग्री बिक्री गर्नेहरूले चाहिँ आफ्नो स्टल राख्नु भएको हुन्छ नि, ल्याङ्ग्वेजको स्टल जस्तो हुन्छ।
ल्याङ्ग्वेज ल्याबको स्टल जस्तो।
अनि त्यहाँ चाहिँ एटेन्डीहरू आउनुहुन्छ र उहाँको तपाईँ के हो भन्दाखेरि उहाँले चाहिँ सर आफ्नो देखाउनुहुन्छ, भन्नुहुन्छ, खेल खेलाउनुहुन्छ अथवा चाहिँ कम्पिटिसन गराउनुहुन्छ अथवा आफ्नो रिसर्चको आउटकमहरू सुनाउनुहुन्छ, के गर्नुहुन्छ होइन। अनि अथवा उसलाई के अरे भिजिटरलाई पनि केही कुराहरू गर्न राख्न दिनुहुन्छ। गर्दाखेरि यो खालको पनि त्यहाँ चाहिँ हामीले मौका दिएका छौँ। अनि त्यहाँ फेरि अर्को पनि हुन्छ, यो अङ्ग्रेजी र अन्य शिक्षा सम्बन्धी चाहिँ किताबहरूको प्रदर्शनी पनि हुन्छ। त्यहाँ चाहिँ अब विदेशबाट आउनेहरू किन्न पनि पाइयो, किन्नकै लागि अथवा प्रदर्शनी हेर्नको लागि होइन।
किन्न पनि पाइयो।
जस्तै अब भनौँ न बाहिरबाट चाहिँ अब केम्ब्रिज, अक्सफोर्ड, राउटलेज होइन उहाँहरूले चाहिँ ल्याउनुहुन्छ। यहाँबाट चाहिँ एकता बुक्स र अन्य
प्रकाशकहरू।
प्रकाशकहरूले चाहिँ उहाँहरूले अथवा किताब वितरकहरू चाहिँ आउनुहुन्छ। त्यसले गर्दाखेरि यो कस्तो भने एउटा मेला हो, एउटा जम्बोरी हो। यसमा अङ्ग्रेजी सिक्ने, सिकाउने, यसमा रिसर्च गर्ने साथीहरू आउँदाखेरि के हुन्छ भने दुईवटा मौका हुन्छ कि एउटा चाहिँ सिक्ने मौका भयो, तर हरेकसँग केही न केही देखाउने, आफूले पनि त सेयर गर्ने कुरा छ नि त। अब यसमा चाहिँ प्रस्तुति गर्ने मौका पाएकोले उहाँले त्यो प्लान गर्नुभएकोले त्यसरी गर्नुहुन्छ, तर लन्च खाँदाखेरि, सुन्दाखेरि, सँगै बस्दाखेरि पनि त आफ्नो कुरा देखाउन सकिन्छ नि त। त्यो हिसाबले चाहिँ यो कन्फरेन्स भनेको गिभ एन्ड टेक होइन, रेसिप्रोकल क्या, एक आपसमा चाहिँ दिने र लिने, त्यो एउटा चौतारी।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर
अब यो कन्फरेन्स, अब यहाँ त अध्यक्ष हुनुहुन्छ होइन, मुख्य आयोजक त हजुर नै हो होइन।
हजुर हजुर हजुर।
अब यो कन्फरेन्सले के मेसेज दिन सक्ला भन्ने यहाँ लाग्छ, छोटोमा बताइदियो।
मेसेज चाहिँ के भने हाम्रो उद्देश्य चाहिँ अहिले टेक्नोलोजी यसरी फास्ट गइरहेछ नि, यसमा आएका भिजिटरहरू भनौँ न, एटेन्डीहरू, हाम्रो सहभागीहरू र वक्ताहरूले चाहिँ के चाहिँ छलफलबाट निकालेर दिनुहोला मेसेज भन्दाखेरि मसिन हामीले नाइ भन्न सक्दैनौँ, यसलाई हामीले चाहिँ केयरफुल्ली होइन, आफ्नो एउटा सिर्जना गर्न सक्ने हाम्रो दिमागलाई पनि प्रयोग गर्दै, त्यो मेसिनले दिन सक्ने फाइदा पनि प्रयोग गर्दै हामी चाहिँ अङ्ग्रेजी भाषा सिक्ने र सिकाउने जुन प्रक्रिया छ नि, त्यो प्रक्रियालाई हामीले चाहिँ अझै रिफाइन गर्दै, अझै यसलाई चाहिँ राम्रो बनाउँदै हामी अगाडि जान सक्ने उपायहरू छन्, त्यो उपायहरू हामीले सकेसम्म प्रयोग गर्नुपर्छ भन्ने खालको मेसेज आउला। र प्लस यसबाट हामीले नेपाल सरकारको शिक्षा मन्त्रालयको सिडिसी, सिएचआरडी जुन छ नि, उहाँहरूलाई पनि हामीले इनपुट दिन सक्ने र पोलिसी निर्माणको लागि, नीति निर्माणको लागि पनि हामीले केही उहाँहरूसँग चाहिँ सहकार्य गर्ने, उहाँहरूसँग सहकार्य हामी गरिरहेका छौँ सिएचआरडीसँग, सिडिसीसँग, र थप हामीले चाहिँ नयाँ खालको नवीनतम ज्ञानहरू पनि उहाँहरूसँग सेयर गरेर अझ सँगै हामी हिँड्न सक्ने बाटो पनि हामी निर्माण गर्नेछौँ भन्ने चाहिँ मलाई लाग्छ।
ल, यहाँहरूको यो सम्मेलन भव्यतापूर्वक सफल रहोस्, हार्दिक शुभकामना। समय र संवादका लागि आभार व्यक्त गर्छु।
र हामीलाई यो अहिले समसामयिक कुरा, खास गरी अङ्ग्रेजी भाषा शिक्षण होइन, टेक्नोलोजी र नेल्टाको बारेमा, कन्फरेन्सको बारेमा चाहिँ कुरा राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर लक्ष्मण ज्ञवाली, अध्यक्ष नेल्टा, प्राध्यापक काठमाडौँ विश्वविद्यालय। सार्थक शिक्षा यहाँहरूले हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजन एचडीमा हेर्न सक्नुहुन्छ। त्यसै गरी eduparty.com र edusanjal.com पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को एपिसोडमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
Title sponsor Pathsala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with EDU Sanjal and EDUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.